के अरे शालिग्राम।
हामी फेरि
अब हामी चाहिँ शालिग्राम जाँदैछौँ।
पञ्चकोटबाट फर्किँदैछौँ, ओह्रालै झर्दैछौँ।
म अब पञ्चकोटबाट ओह्रालो झार्दैछौँ। म त 1 गते गएको नयाँ वर्ष, तर आज फेरि यिनीहरूलाई लगेर जान्छु।
ए हो, बागलुङमा चाहिँ नयाँ शालिग्राम निस्किएको हो कि त्यो पनि लिएर राखेको अरे?
होइन, त्यो जम्मा गरेर शालिग्राममा गरेर राखेको रहेछ। अनि त्यहाँ खास भन्ने भने 6 गतेसम्म, आज कति गते हो?
5।
5, भोलिसम्म चाहिँ त्यहाँ हुन्छ क्या कार्यक्रम छ।
भनेपछि त भिडभाड छ क्या थाहा?
त्यस्तो भिडभाड छैन, टिकट काटेर भित्र जाने हो यहाँ पनि उहाँ। अनि पुरै शालिग्रामको ढुङ्गाहरू छ क्या, जम्मै सुरक्षित गरेर राखेको छ क्या।
ए ल, हामी त शालिग्राम हेर्न जाँदैछौँ।
त्यसलाई चाहिँ हेर्ने।
के अरे भिडियो फोटो बनाउन मिल्यो भने चाहिँ त्यहाँ भिडियो बनाउँछु।
धन्यवाद भन त छामालाई, धन्यवाद भन त सल्लाह सुझावको लागि।
छामलाई धन्यवाद।
सल्लाह
गाइड गरे, छामाले गाइड गरेको हो क्या।
मैले त आशीर्वाद दिने, आशीर्वाद दिन्छु म त, आशीर्वाद दिन्छु। त्यस्तो खालको हो शालिग्राम भनेको विष्णु
के हो भनेर सोध्यो होला मलाई।
भगवान्को अवतार शालिग्राम भनेको।
हो।
अनि त्यसपछि रामनवमी त्यहाँ मनाउँदैछ त्यस्तो।
ए
आज नवमी नि।
रामनवमी भोलिसम्म त्यहाँ समापन हुने कार्यक्रम छ। त्यहाँ गएर नाच्ने
ए ओहो, नाचौँला है छामा भजनमा,
नाच्ने पनि हो। ल
नाच्न पनि पाइन्छ।
किन पानी र
यसरी भजनमा नाचेर आउनु पर्ला।
यसरी नाचेर अघिको बासी समोसा
बासी जेरी
बासी जेरी पचाएर
ठिक्क भात खानु घर पुग्नुपर्छ।
भात फेरि पकाइदिन्छ। भात पकाउने भोक लाग्ने होला। के अरे
जब त कुडुले, यो कुडुले होइन, यो
नि बाबु
कुडुले निस्क्यो हामी, कुडुले फेदी फेदी उताबाट उकालो लागेको थियो र अहिले चाहिँ हामी त शालिग्राम हेर्न जाँदै खसौलीमा बसौली पाउडर खसौली जाने जाने बाहिर पनि सानो गाडी हो।
माथि।
अघि हामीले माथिबाट देखेको गौरी धामको पुल हो छामा, त्यो उयो अघि त्यो माथि के हो भन्दा कुन त
गौरीधामको मन्दिर चाहिँ यता देखिन्न उ त्यता।
देखिन्न।
यो चाहिँ यहाँ रत्नचौरको त्यहाँबाट उता पर्वतको चौर म्याग्दी पऱ्यो, यहाँबाट
ए ए रत्ने चौर र म्याग्दी, रत्ने चौर
रत्नचौर म्याग्दी पऱ्यो, यहाँबाट यता बाग्लुङ।
ए बागलुङ म्याग्दी जोडिएको हो। यो राम्रो मैले भिडियो बनाइदिएको छु। त्यो पारीको म्याग्दी हो नि,
पारीको त्यो तोरीबारी र
त्यो राम्रो राम्रो तोरीबारी हुने त्यही पारी हो। बाहिर त्यो पुल तरे पारी। म त त्यो बाटो धेरै पटक म्याग्दी हिँडेछु नि त मान्छे त। अनि त्यो पारी म्याग्दी भनेर थाहा छैन कि पुल भनेको। ए शालिग्राम सङ्ग्रहालय यता हो माथि।
बाबु जाम, तिमी त अघि लुके लुके भएछौ है, जेठो पर्छ र भन्नु न
भाइको के अरे नाम के अरे भाइ?
मेरो कुमार थापा मगर।
कुमार थापा मगर। मैले अस्ति नै त ट्याक्सी नम्बर मात्रै सेभ गरेर रहेछु क्या, नम्बर र अनि ट्याक्सी नम्बर हाल। हामी चाहिँ यहाँभित्र, यहाँ चाहिँ शालिग्राम भजन महोत्सव चलिरहेको रहेछ अहिले। हामी यता जाँदैछौँ। टिकट काट्ने, आफूलाई चिनाउ अरे।
शालिग्राम यहाँ तल त्यो माथि चाहिँ कामबसीमा डेरा माथिको मन्दिर हो।
यहाँ पनि राम्रो बनाएछ नि फुलसुल रोपेर।
जस्तै मेरो प्यारो
ल शालिग्राम सङ्ग्रहालय भित्र चाहिँ हामी जाँदैछौँ। यो चाहिँ शालिग्राम सङ्ग्रहालय चाहिँ पछि ल्याएर बनाएको है छामा, यहीँ उत्पादन भएको हजुर।
एकछिन बस्ने अरे दाइको, खाना खाँदै हुनुहुन्छ अरे घरमा। घर यहीँ त हो नि दाइको?
ए हो, ए हो,
यहीँबाट देखिन्छ दाइको घर।
कुडुले हो नि दाइ, त्यही त। ल
पहिला माथि जाने कि यहाँ गुफा हेर्ने दिदी पहिला?
यतै गुफाबाट पस्दै जानु पर्ला। यहाँ फोटो भिडियो बनाउनु मिल्छ नि है।
मिल्छ मिल्छ, ढुक्क मन चप्पल लगाएर जानु।
ल जुत्ता चप्पल यता।
धन्न एउटा कान्छो रहेछ।
श्रीधराचार्य शालिग्राम सङ्ग्रहालय। यो चाहिँ यो यसरी बाघको मुख छ, बाघको मुखको भित्र चाहिँ शालिग्राम सङ्ग्रहालय। यहाँभित्र जानलाई चाहिँ टिकट लाग्छ। हामी चाहिँ पहिला यता छामाले घन्टी बजाइसके, पहिला यता माथि गएर यताको दर्शन गरेर अनि आएर बल्ल यहाँ पस्ने कुरा भयो।
कति साह्रो
अनि छामा यो मन्दिर पहिल्यैदेखि थियो त,
पट्टामै
सबै तामाको रहेछ है। यो स्तम्भ पनि तामाको रहेछ, यिनीहरू तामाको रहेछ।
तर
निकै राम्रो, निकै राम्रो
फेरि काठमाडौँमा भए जस्तै
बनेको रहेछ। यहाँ चाहिँ भजन हुँदैछ है।
बनेको भने धेरैको कुन चाहिँ
ए यस्तो रहेछ, फुल रोपेर राम्रो।
पनि पानी हुन्छ।
ल ल दिदी घुम्नुहोस् है।
तपाईँ निस्किनु भयो र?
अनि म अहिले जाँदैन।
ए कस्तो राम्रो कमल फुल ल्याएर सारेर रोपेर नि उम्रेर नि फुलेको है। कमल फुल फुले हिलैमा भन्छ नि, यहाँ त हिलो छैन है, पानीमै फुले त। ए ल राम्रो रहेछ बाबु, बजाउ बजाउ। ल यताबाट आउँछ न, पहिला फनक्क लाएर अनि बल्ल भित्र पर्ने।
पहिला।
नमस्कार नमस्कार, सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। भजन उचलिरहेको रहेछ है महोत्सव।
ठ्याक्कै हेर्छ महोत्सव।
त्यही त, रेशम दाइले त भन्नुभएको थियो अस्ति नै भजन महोत्सव चल्दैछ।
अहिले कता हुनुहुन्छ त?
अहिले यतै छु, आज चाहिँ तल मन्दिरमा गुठीमा।
कालिकाकोमा हो? कति बजे हो तपाईँको?
बेलुकी त होला।
अहिले घुमेर पनि फोटो हाल्नुपर्छ तपाईँ।
ल ल।
नयाँ वर्ष लौ त केटी हो भन्नु।
यो चाहिँ यहाँबाट देखेको थियो, यो सबै कुडुले बजार है छामा। यो त कस्तो राम्रो फाँट रहेछ यतातिर छामा। यतातिर घरहरू पायो भने किनिराख है, यो राम्रो रहेछ। ओ
1000 रुपियाँसम्म दिएको हो, 1000 रुपियाँ एउटा घरेर दिएको हो म किन्थेँ।
यो चाहिँ पुरै रामको मन्दिर, पुरै श्रीराम श्रीराम लेखेको छ है। ल श्रीराम शालिग्राम।
शालिग्राम।
ल यताबाट एक फन्का घुमेर यहाँ चाहिँ यस्तो रहेछ। बाबु आयो आयो मेरो पुन्टुला, मेरो पुन्टुला आछ हौ। ल ल ओ मम्मीहरू जति जानुभयो त्यति बाजे। ल यहाँ चाहिँ आज चाहिँ बत्ती पोल्ने खुम्ची पनि रहेछ। ल भेट्टैभरि श्रीराम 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 लेखेको देख्न सक्नुहुन्छ है। श्रीराम जय श्रीराम।
श्रीराम कुटी नाम मुक्ति विमान।
सबैले ल त नि
चराउनु चराउनु आमा चराउनु।
पछि त्यो कुरो घटना आउँछ कुरो बिग्रियो।
साथी पर्खिनु भयो? भित्र जान्न? भित्रकोमा जाऊ, भित्रकोमा।
आज ढोका बन्द छ, भगवान्लाई नुहाएर आज उत्सव भएको हुनाले अब ऊ खोल्ने 12 बजे आरती हुन्छन्, दर्शन गर्ने भए 12 बजीसम्म बस्नुपर्छ।
12 बजी। हजुर हजुर। उता गएर उस गर।
पछि भए खुल्लै हुने थिए। आज भगवान्को रामनवमीको दिन भएको हुनाले भर्खरै भगवान् नुहाएर श्रृङ्गार गर्दै हुनुहुन्छ, त्यही भएर ढोका बन्द।
ए रामनवमी भएको भएर। हजुर। ए ओके सर।
एकछिन श्रृङ्गार भएपछि आरती हुन्छन्।
12 बजे आरती हुन्छन्।
भगवान्को सवारी, आज सवारी हुने दिन पनि हो। 9 दिन हुन भयो यहाँको कार्यक्रम भएको। आज भगवान्
कहिलेसम्म कार्यक्रम?
आजसम्मलाई
आज समाप्त हो? ए अन्तिम दिन।
त्यही भएर कतै ढिला नहुने भए बस्दा यहीँ तीर्थ प्रसाद नि मिल्छ, बस्दा राम्रो हुन्छ।
ए हो त नि, हो त नि।
कतै जान हतार छैन भने,
चलायो दादा है। हामी यता शालिग्राम हेर्छौँ नि है।
हतार छैन भगवान् हेर्नु, कतै जान हतार छैन भने आज एकदम राम्रो विशेष दिन हो क्या आज।
हुन्छ हुन्छ हुन्छ।
फेरि वाल्मीकि रामायण थियो, आज अन्तिम दिन हो।
भजन कीर्तन हुन्छ अब आरती बाल्ने बेलामा,
भजन कीर्तनको कार्यक्रम नि छ फेरि यहाँ।
त्यो पनि आजै समापन हुन्छ।
जा।
धन्यवाद जानकारीको लागि। ल आउँछ र,
चन्द्र आइज।
आउँछन् कति नि आबी बरा।
ल
ओ बाहिर फोटो खिच्ने भन्थ्यो। यो यहाँ चाहिँ राति घन्टी बज्छ आफै। यो चाहिँ यहाँ माथि पुरै घन्टी घन्टी छ है।
पण्डितलाई सोध्नु, पण्डितै होला।
हामी चाहिँ राम मन्दिर घुमेर यतिखेर शालिग्राम भएको गुफाभित्र घुम्दैछौँ। यो हामी चाहिँ अहिले चाहिँ दामोदर कुण्डदेखि विभिन्न स्थानहरूको धार्मिक स्थलहरूको एउटा नक्सा बनाइएको छ, हामी त्यही हेर्दैछौँ। हामी चाहिँ यो बागलुङ कुडुलेको शालिग्राम सङ्ग्रहालयको गुफाभित्र घुम्दैछौँ। हामी यो राम मन्दिर, त्यहाँ रहेको राम मन्दिर घुमेपछि अनि यो चाहिँ हामी गुफाभित्र प्रवेश गरेको अवस्था। यो चाहिँ एउटा सुरुङ खनेर अनि नेपाल अधिराज्यभरि पाइने शालिग्रामहरू चाहिँ सङ्कलन गरेर यहाँ सजाउने काम भइरहेको छ। अहिले चाहिँ जुन हामीले यो सिसाभित्र हेर्दै गरेको दृश्य चाहिँ दामोदर कुण्डदेखिको ठाउँहरू यो नक्सा बनाएर एउटा नामाकरण गरेर राख्ने काम गरेको हामीले यहाँ देख्न सक्छौँ। यो चाहिँ हामीलाई चाहिँ अर्जुन भाइले चाहिँ यो सबै गाइड गरिरहनु भएको छ। यो चाहिँ हाम्रो दुधकुण्ड।
यो भनेको
अनि हामी चाहिँ यता अब शालिग्राम, पुरै शालिग्राम सिसाभित्र शालिग्राम नै शालिग्राम छ। शालग्राम भनेर लेखेको शुद्ध चाहिँ यो शालग्राम नै होला, खासमा म अशुद्ध बोलेको हुनसक्छ है। अनि यो चाहिँ सबै यो जम्मै कालो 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 देख्नु भएको छ नि, त्यो सबै शालिग्राम नै हो। यो कुनै बनावट बनाएर कलर गरेर राखेको चिज होइन, यो चाहिँ अटोमेटिक यस्तै नै भेटिने, खोलाको तिरहरूमा भेटिने विशेष विशेष अनि अलिक बढी चाहिँ कालीगण्डकीमा पाइने शालिग्राम छ यहाँनिर चाहिँ। र त्यो बाहेक
बाबु क्याप निकाल।
हरेक ठाउँमा भेटिएका शालिग्रामहरू चाहिँ यहाँ लिएर राख्ने काम भएको छ।
राम लेखेको छ,
अनि यो हामीले यता बाहिरपट्टि सिसाभन्दा बाहिर यो भित्तामा देख्न सक्छौँ, यो चाहिँ एउटा कलर गरेर राखिएको भन्नुभएको छ भाइले।
राम लेखेको ल। आमै साना साना साथीभाइहरू त ल thank you भन, नमस्ते गर। म राम नलेख मलाई। हजुर हो, टिका लगाउनुहोस् कान्छी, लगा ल, राम लेखेको छ।
अनि हामीले चाहिँ सानो
हजुरले लगाउनु न,
मैले नलाम होला।
लगाउनु न, आज्ञा अनुसार भगवान्को आशिष झन् टिका लगाउनु पर्छ। हजुर नि यस्तो कुरा गर्नुहुन्छ।
हजुर आमै ल टिका लगाऊ,
मै के गर्ने होला नि?
लगाऊ।
लाउनु त मम्मी टिका।
नि।
भगवान्को टिका लाउनुहुन्छ? केही हुन्न बाबु?
केही हुन्न।
ए, केही हुन्न रे। ल बाबा केही हुन्न अरे। ल
भगवान्को आइसित, भगवान्को आइसी टिका
ल
यहाँ पनि राम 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 राम।
ल भेनाल राख्छ नै पैसा सबैको सट्टा।
हजुर टिका लगाउनु।
ल
उता राखिदियो, मेरो पनि राखिदियो कि पैसा।
भेनाल राख्छ।
ल ल ल
आनन्दले हेर्नु।
यिनीहरू चाहिँ ओरिजिनल शालिग्राम, कलर नगरेको, मुक्तिनाथबाट ल्याएको।
हजुर, यो मुक्तिनाथबाट ल्याएको शालिग्राम चाहिँ। हजुर
अनि यता माथिको चाहिँ कलर गरेर राखेको तिनीहरू चाहिँ ढुङ्गा।
हजुर हजुर।
यो सिसाभित्र जुन जुन राखेको छ यो चाहिँ कलर गरेको होइन है, यो चाहिँ सबै ओरिजिनल हो। यो जस्तो भेट्टाएको त्यस्तै ल्याएर राखेको
कलर गर्न तपाईँको यता मुक्तिनाथतिर जानुभयो भने यस्तै भेटिन्छ।
हजुर, यस्तै भेटिन्छ। त्यो पनि यो भाग्य हुनेलाई मात्रै भेटिन्छ अरे होइन?
हजुर
मैले त अहिलेसम्म केही भेटान्न। ए यताबाट अन्त्य निस्किने ठाउँ छ।
होइन,
ल यहाँ फेरि पुरा मोतीहरू उसहरू रहेछ नि त। गुफा निर्माणका क्रममा प्राप्त शिलाको नमुना अरे।
यस्तो ढुङ्गाभित्र छेडेर बनाएको दिदी,
ए
यस्तो ढुङ्गाभित्र छेडेर बनाएको हेर्नु न।
हजुर, ए है, श्रीकृष्ण गण्डकी। ल यस्तो यस्तो। ल गुफाभित्र यति राम्रो सजाएर। हजुर यो चाहिँ एकदमै पुरानो पुरानो पैसाहरू एक डेप्ची डेप्चीमा उठाएर राखेको रहेछ। सबै पुराना चिजहरू चाहिँ यहाँ देख्न सकिन्छ।
बाहिरतिर चाहिँ भजन गीत बजिराखेको छ। हामी चाहिँ भित्र घुम्दैछौँ अनि कता कता भजन पनि सुन्दो रहेछ कि, अनि त्यो सुन्दाखेरि चाहिँ अत्यन्तै रमाइलो लाग्दो रहेछ। हामी घुम्दै गर्दाखेरि यही भित्र यता पाखा चाहिँ यो सुरुङ चाहिँ जुन खन्दै गरेको सजावट नभएको दृश्य पनि देख्यौँ हामी ढोकाबाट निस्किने बेलातिर।
ए यता पनि बन्दै रहेछ, अझै अझै बन्दै रहेछ। कस्तो ठुलो उस खनेको है।
हामी चाहिँ अब बाहिर निस्किने बेला भएको छ। हामी यो दुधकुण्डको उता पाखाबाट चाहिँ उतापट्टि घुमेर दुधकुण्डको पछाडि हुँदै अब हामी जहाँबाट पसेको त्यहीँनिर निस्किँदैछौँ। यिनीहरू सबै मैले अघि नै देखाइसकेँ, हजुरहरूलाई अघि पनि देखाएको छु है यिनीहरू। यो चाहिँ ढोकाबाट पस्ने बेलामा चाहिँ मेन यो देखिन्छ, अनि त्यसपछि मात्र बल्ल शालिग्रामहरू देखिन्छ। यसरी नै सिसामा सजावट गरेर राखेको छ कि। ल हेर्नुहोस् कति राम्रो छ, बिरौटा देखियो, टक्क देखिहालेँ अनि मैले खिचिहालेको। भित्रको टिका चाहिँ राम राम रहेछ। हामी चाहिँ अब घुमघाम दर्शन सबै भ्याएर निस्किँदै हामी गेटबाट बाहिर भइसक्यौँ। त्यहाँनिरको टिका चाहिँ राम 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 लेखेको टिका हो। सानो पण्डितले निधारमा गालामा राम लेखेको टिका लगाइदिएको छ। यता चाहिँ दिदीबहिनीहरू गेट सफा गर्दै आज चाहिँ भगवान् आउनुहुन्छ अरे भनेर, रामनवमी आज चाहिँ भगवान् आउनुहुन्छ अरे भनेर सफा गर्दै हुनुहुन्छ। रेशम साकपा दाईहरूले चाहिँ एउटा भजन गाइदेऊ आएको बेलामा भन्दै हुनुहुन्थ्यो मलाई। म चाहिँ फेरि बिहानदेखि खाली पेट, हामी केही नखाएर निस्केका थियौँ कि, माथि पञ्चकोट हुँदै आएको हो नि त हामी, त्यही भएर भोक लागेको थियो। अनि खाना खाएर निस्किन्छु दाई, आउँछु दाई भनेर म निस्केँ। अनि यो शालिग्राम सङ्ग्रहालयको ठ्याक्कै गेटमा चाहिँ पुरानो म हाम्रो फुपू पुसैसँग बस्दाखेरि फुपू पुसैको पसल अगाडि किराना पसल थियो यो साउजीको, ठ्याक्कै त्यही साउजी भेट हुनुभएको कि 60-61 सालको कुरा निकाल्नुभयो। त्यही कुरा सुन्दै झन् त्यही हाँस्दै बस्थेँ म एकछिन।
चर्को घाम, 12 बजेको चर्को घाम। अनि उहाँको पसलमा एकछिन बसेर गफ लाएर अनि हामी चाहिँ अब घरतिर जाने तर्खरमा छौँ। रमाइलो रमाइलो कुरा झिक्दै हुनुहुन्छ साउजीले। त्यही माथि हाम्रो छामा उस्तै, छामाले फेरि कुरामा कुरा थपेर हामी त हाँस्दै सुन्दै।
बुद्धि हुन्छ र पहिले पहिले यस्तो ठाउँ ठाउँमा किन्ने।
अब चाहिँ हामी साउजीलाई पनि बिस्तारै बिदा मागेर घरतिर लाग्नुपर्छ
शालिग्राम सङ्ग्रहालयबाट फर्किँदै सल्ले सल्ले पिरल हुँदै सल्लाहगारी हुँदै सल्लाहगारी हुँदै।
भन्दै लाग्यो पनि। कुडुलेदेखि अब बागलुङ बजारतिर लाग्यो।
हजुर, प्राविधिक शिक्षा।
कुडुलेमा भएको शालिग्राम सङ्ग्रहालय घुमेर हेरेर
यो डक्टर पढ्ने स्कुल हो।
घरतिर फर्किने।
सुई लाने पर्ने गरेको बेला।
सबैजनालाई धन्यवाद यो भिडियो हेर्नुभयो, जस जसले हेर्नुभयो हजुर सबैजनालाई धन्यवाद।
हजुर, झिली र मिली चाहिँ दसैँ मेलेमा भनेको त ढाँटे जस्तै भयो।
अरू पनि थुप्रै भिडियोहरू छन् बागलुङमा मैले बनाएको भिडियोहरू, बिस्तारै अपलोड गर्दै जानेछु, हजुरहरू हेर्दै गर्नुहोला है।
ओझा फेन्सी, ओझा फेन्सीमा।
ढङ्ग छैन, रङ्ग मात्रै हो।